अब उहाँसँग हामी एउटा बडा स्पष्ट ढङ्गले कुरा गर्छौँ र हामी चाहन्छौँ पहिलो कुरो के भन्दाखेरि आदरणीय पूर्व उप प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता र स्पष्ट ढङ्गसँग कुरा राखेर यसलाई अगाडि लान सक्ने नेता हामीसँग हुनुहुन्छ। मैले उहाँलाई अनुरोध गर्छु के भन्दाखेरि परराष्ट्र मन्त्रीसँग 2-3 घन्टा टेलिफोनमा कुरा, त्यो आएको टेलिफोन पनि नउठाउने गरी केही भूतपूर्व सैनिकका साथीहरू, म लगायत केही हाम्रा टिमका साथीहरू जो यसमा अनुसन्धान गरिरहेछौँ उहाँहरूसँग यहाँले बसाएर तपाईँको एउटा संरक्षकत्वमा कुरा यदि सबै कुरो क्लियर गर्न पायो भने मात्रै परराष्ट्र मन्त्रीले पनि कुरा बुझ्नुहुन्छ र उहाँले प्रधानमन्त्रीलाई यसबारेमा गाइड गर्न सक्नुहुन्छ। किनभने यहाँभित्र यति धेरै जेलिएका कुराहरू छन्, वास्तवमा कुरै बुझ्न गाह्रो छ। त्यो कुरो बुझेपछि त्यसलाई कसरी लाने भन्ने कुरो गाह्रो छ। त्यसकारण मेरो भनाइ के भन्दाखेरि म आदरणीय नेताज्यूसँग के अनुरोध गर्छु भन्दाखेरि पहिलो कुरो अब यो आन्दोलन यो लाउरेको होइन, लाउरे भन्ने शब्द बन्द गरौँ, पहिला यो भन्छु। अब भूपू सैनिकको पनि होइन, ब्रिटिस गोर्खाको पनि होइन, यो नेपालको समस्या हो। जुन देशका 3 लाख 4 लाख नागरिकहरूका परिवारहरू यसरी मरिरहेछन्, अब यो आन्दोलन कसरी गोर्खा भूतपूर्व सैनिक सङ्घको, यो नेपालको आन्दोलन हो, यो मेरो आन्दोलन हो, यो देशका बुद्धिजीवीको आन्दोलन हो, यो देशका सबै कानुन व्यवसायीहरूको आन्दोलन हो, यो देशका सबै मानवाधिकारवादीहरूको आन्दोलन हो। उहाँहरूले त हामीलाई समस्या राख्ने हो, लड्ने त हामीले हो नि। त्यसकारण उहाँहरूले लड्ने, हामीले सहयोग गर्ने होइन। जता पनि के कुरा उठ्छ भने तपाईँ लाग्नुहोस् हामीसँग, होइन, उहाँहरूलाई डोर्याएर हामीले लाने हो। हो, डोर्याउँदा उहाँहरू आउनु भएन भने जो जो आउनुहुन्न त्यो साथीहरूले रेकर्ड राख्नुहुन्छ, उहाँहरूको पेन्सन चाहिँ पछि नआउने हो भनेर भन्नुपर्ने हुन्छ। सबले लाग्नुपर्छ। एक यो एउटा कुरा। दोस्रो कुरो, यो बारेमा अलिकति मैले यहाँहरूसँग कुरा राख्नुपर्छ। हाम्रो यो 1947को ट्रिटीको बारेमा हामीले बोलिरहनु पर्ने आवश्यकता छैन। मैले त देशभरि पढाएर 1947को त कण्ठै पारेको छ, सबै भूतपूर्वहरूलाई 1947को ट्रिटी कण्ठ छ, कुनै दफा खाली छैन। 1947मा हामीले सन्धि गऱ्यौँ। 1947को सन्धिबाट ब्रिटिस र भारतीय गोर्खा भनेर बाँडियो। बेलायतले अब एउटा कुरो जवाब के दिनुपर्छ भन्दाखेरि 1947 पछाडि नेपालका नागरिकहरूलाई विभिन्न तरिकाले प्रयोग गर्नको लागि र नेपाली नागरिकहरूलाई कति तलब दिने, कति तलब नदिने, कति घिउ दिने, कति चामल दिने भनेर जो भारतसँग एग्रिमेन्ट गर्यो, बेलायत सरकार र भारत सरकारलाई नेपालका नागरिकको बारेमा सन्धि गर्ने अधिकार कुन ऐनले दिएको छ? संसारको कुन सन्धिले दिएको छ? येना कन्भेन्सनले त भन्छ कुनै थर्ड कन्ट्रीको नागरिकलाई प्रभावित गर्ने गरी सन्धि गर्न पाइँदैन। यो हामी नेपाली नागरिकहरूको सरकारको कुरो हो, यो नेपाली लयरहरूको कुरा हो। त्यसकारण मैले विद्यार्थी बोलाएको छु, मेरा विद्यार्थीले यसबारेमा रिसर्च गर्न थाल्छ। यसका बारेमा लड्न यो भूतपूर्व सैनिकहरूको होइन, यो राष्ट्रको प्रब्लम भएको हुनाले यो हामी इन्टलेक्चुअलहरूले लड्छौँ। एउटा आन्दोलन अब यसरी अगाडि जान्छ। बेलायतले अन्तर्राष्ट्रिय संस्थाहरू र अन्तर्राष्ट्रिय मञ्चमा भन्नुपर्छ कि उनलाई कुन ऐनले, कुन सन्धिले अधिकार दिएको थियो कि उनले नेपालका नागरिक कसरी प्रयोग गर्ने, कुन देशलाई दिने, कुन देशलाई नदिने भनेर एग्रिमेन्ट गर्यो। त्यो उसले अब देखाउनुपर्छ। अङ्ग्रेजी बोल्न अब हामीले पनि जानेको छ, अङ्ग्रेजीमा किताब हामीले पनि लेखेका छन्। त्यसकारण बेलायतलाई अब हामी यो कुरो सोध्छौँ। एक आन्दोलनको एउटा मार्ग, यसमा तपाईँहरू सरिक हुनुहुन्न, यसमा हामी सरिक हुन्छौँ। यो हामीले उठाउने कुरा हो, हामी लड्छौँ, यसमा हामी अनुसन्धान गर्छौँ, हामी लेख्छौँ र हामी अगाडि बढ्छौँ। एक अचम्मको कुरो तपाईँहरूलाई अहिलेसम्म मैले पटक पटक भने, 1947मा यो ट्रिटी भयो अनि 1950 अक्टोबर 30मा बेलायतसँग हाम्रो 1929को फ्रेन्डसिप ट्रिटी परिवर्तन भएर अर्को ट्रिटी भयो, अक्टोबर 30 1950। 1951को मेमा हाम्रो यो सन्धि दुईटा देशको बिचमा एक्सचेन्ज भयो र हामीले त्यसलाई नोभेम्बर 46 1951मा हामीले स्वीकार गर्यौँ, बेलायतले पनि स्वीकार गर्यो। यो नेपाल युनाइटेड किङडम फ्रेन्डसिप ट्रिटीको प्रोभिजनमा के लेखियो भने यसभन्दा अगाडि गरिएका सबै ट्रिटीहरू खारेज भए। 1950को ट्रिटी हामीले भारतसँग गर्यौँ। यो देशका कतिपय मान्छेलाई आजसम्म पनि थाहा छैन यो कुरो, हेर्नुहोस्।
ठुल्ठुला विज्ञ समूह गठन भए, त्योलाई पनि यो कुरो थाहा छैन। 1950मा ट्रिटी भयो, हतार हतार भारतले नेपालसँग ट्रिटी गर्यो। कारण के थियो भने त्यही ट्रिटीमा यसभन्दा अगाडिका सबै सन्धिहरू खारेज भए भनेर 1950को भारत र नेपालको ट्रिटीमा लेखियो। त्यो त सुगौलीको सन्धि पनि खारेज भयो नि त त्यसो गर्दा। त्यसपछि त कुमाउँ, गढवाल र दार्जिलिङ त नेपालमा आउनु पर्यो। त्यही रोक्न 1950को सन्धिमा नेपालको पूर्व र पश्चिम सिमाना मेची र काली भनेर लेखियो। अब त्यसपछि त सुगौली सन्धि खारेज भए केही पनि भएन नि। अहिलेसम्म हाम्रा मान्छेहरूलाई यो कुरो धेरैलाई थाहा छैन। तुरुन्तै बेलायतले यो कुरो थाहा पायो। त्यसपछि बेलायतले नेपालसँग फ्रेन्डसिप ट्रिटी गर्यो। 1951 नोभेम्बर 46मा हामीले यसलाई स्वीकार गर्यौँ, रेटिफाई गर्यौँ, बेलायतले पनि रेटिफाई गर्यो। त्यही ट्रिटीमा योभन्दा अगाडिका सबै ट्रिटीहरू खारेज गरे भए भनेपछि 1947को ट्रिटी बाँकी छ त अब। अनि कुन ऐन अन्तर्गत, कुन ट्रिटी अन्तर्गत बेलायत नेपालीहरूलाई रिक्रुट गरिरहेछ? हामीले यो कुरो सरकारलाई भनिरहेछौँ। दुर्भाग्य यस कारण चाहिँ के भन्दाखेरि हाम्रो देशको ब्युरोक्रेसी खतम भएको कारणले तपाईँहरू दुःख पाइरहनु भएको छ, हामी पनि दुःख पाइरहेको छौँ। हुँदै नभएको ट्रिटी अन्तर्गत अब त्यसकारण वामदेव कमेन्टमा म प्रधानमन्त्रीलाई एउटा अनुरोध के पठाउन चाहन्छु भने यदि कुनै देशले गोर्खाजहरूको प्रयोगमा यो मर्सिनेरी सेना प्रयोग गर्यो भनेर भोलि आपत्ति गर्यो भने बेलायत पनि अन्तर्राष्ट्रिय कानुनको फन्दामा हुन्छ, सेना दिने नेपाल पनि अन्तर्राष्ट्रिय कानुनको फन्दामा हुन्छ। यो 1950को ट्रिटी पछाडि गोर्खाजहरूको रिक्रुटमेन्ट मर्सिनेरी सेनाको रूपमा भइरहेछ, किनभने हामीसँग बेलायतसँग यो रिक्रुटमेन्टको कुनै पनि सन्धि छैन। 1947को त 1950कोले खारेज भयो, त्यसपछि हामीले अर्को गरेको छैन। त्यसकारण पहिलो माग सरकारले परराष्ट्र मन्त्रीले मेरो अनुरोध के छ भने उहाँले हामीहरू जस्ता विज्ञ लगायत एउटा टिमको र ब्युरोक्रेसीका केही मान्छेहरू लगाएर एउटा टिम उहाँले बनाइदिनुहोस्। हामी पहिला नेपाल र बेलायतको बिचमा अब कस्तो ट्रिटी हुनुपर्ने भन्ने कुरो अनुसन्धान गर्छौँ, किनभने थुप्रो पेन्सनको कुरो छ अनि थुप्रै मान्छे गएका छन्, उनीहरूलाई तुरन्तै हटाउन पनि सकिँदैन। अब नेपाल र बेलायतको बिचको यो जुन सेनाको सम्बन्ध हो त्यो कति वर्ष, 25, 30, 25 सरकारले कुरा गरौँ, राखौँ, तोकौँ, नयाँ एग्रिमेन्ट गरौँ। नयाँ एग्रिमेन्टमा हामीले लेख्नुपर्छ पेन्सन पनि बराबर हुन्छ, अनि त्यसपछि तलब पनि बराबर हुन्छ, सुविधा पनि बराबर हुन्छ। ऊ ब्रिटिस सेना हुन्छ, जहिलेसम्म ऊ ब्रिटिस सेना हुन्छ ऊ ब्रिटिसको मातहतमा रहन्छ, जहिलेबाट उसको ब्रिटिस सेनाको अवधि सिद्धिन्छ ऊ नेपाली नागरिकको रूपमा फर्किन्छ। उसले ब्रिटिस सेनाको बेला उसले ब्रिटिस पासपोर्ट पनि बोक्न पाउनु पर्यो र नेपालको सन्धिमा लेखिनु पर्यो यो अवधिमा उसले नेपाली नागरिकको रूपमा एक्ट गर्दैन, उसले ब्रिटिस सोल्जर्सको रूपमा काम गर्छ। हामीले एकदम क्लियर भन्नु पर्यो यो कुरो। र उसका सबै कुराहरू, उसका सबै सुविधाहरू हाम्रो ट्रिटीमा अब उल्लेख हुनु पर्यो। यदि यसो गरिएन भने कुनै पनि दिन थर्ड वर्ल्ड वार भयो, यदि गोर्खा प्रयोग भयो, ऊ मर्सिनरी सोल्जर्सको रूपमा कन्डेम हुन सक्छ र नेपाल त्यसको सबैभन्दा ठुलो भागीदार हुन सक्छ। यस कुरालाई हामीले हिजो बुझेनौँ, अहिले बुझ्नुपर्छ। त्यसकारण 1950को ट्रिटीले 1947को ट्रिटी अब बाँकी रहेको छैन, हामीले हेर्नुपर्ने स्थिति छ। यो एउटा गम्भीर कुरा छ। त्यसकारण इक्वालिटीको कुरो गर्दाखेरि आइसिसिपिआर बेलायतले पनि रेटिफाई गरेको छ, हामीले पनि रेटिफाई गरेको छ। त्यहाँ डिग्निटीको कुरो गरेको छ, प्रेमजीले अघि उठाउनु भयो, समानताको कुरा छ भने ह्युमन राइटको विरुद्धमा अहिले बेलायतले यो काम गर्न सक्दैन। त्यसकारण 1967को रेडन्डेन्सीमा पर्नेहरूको अनुसन्धान हुनु पर्यो र कति मान्छे थिए त्यो खोज्ने कमिसन दुईटा देशले गर्नु पर्यो। 1950को पहिलो 1914 र 17को विश्वयुद्धमा 2,50,000 मान्छेहरू मरे। बेला यो अमेरिकन आर्काइभ्समा मैले स्टडी गरेँ, अमेरिकन आर्काइभ्समा, वार आर्काइभ्समा के लेखिएको रहेछ भन्दाखेरि गोर्खा ब्रिगेडको कजुअल्टी रेट चाहिँ 35% रहेछ, रसियनहरूको 82% रहेछ, अनि ब्रिटिस आर्मीको, ब्रिटिस कोलोनियल आर्मीको 47% रहेछ कजुअल्टी रेट, गोर्खा ब्रिगेडको 35% रहेछ। अब तपाईँ हामी कल्पना गरौँ, 2,50,000मा 35%को कजुअल्टीले गर्दा पनि त करिब करिब 80 मान्छे त खतम भएको छ नि त। त्यो कुरो त धेरै लेखहरूमा आयो। तपाईँको मलेसियाको लडाइँमा त मान्छे त स्यालले पनि खाइरहेको थियो बाहिर, त्यसरी मरेको थियो भने यो 1914 र यो 17को पहिलो विश्वयुद्धमा कति मरे बेलायत र नेपालको कमिसन गठन हुनु पर्यो र मान्छे यकिन गर्नु पर्यो। यति मान्छे मरे र तिनीहरूको पेन्सन नेपालमा आउनु पर्यो, किनभने मरेका मान्छेको तलब र पेन्सन पनि नेपालमा पठाएन बेलायतले। उसैको त्यो वार त्यो एउटा के कमिटीमा राख्यो, जो मरे उसका नातेदारले पनि पाएन। त्यसकारण त्यो पैसा पनि त्यहाँ छ। त्यो कुरो बेलायतीहरूले भन्नुपर्छ, कति मान्छे मरे, कति मान्छेको तलब घर पठायो, कतिको पेन्सन पठायो। यदि एकजनाको 200-200 पाउन्ड हुने भने पनि यति मान्छेको कति होला पैसा भन्नुहोस् त। त्यो पैसा समेत अहिलेसम्म नेपालले पाएको छैन। यो नेपालले माग्ने कुरा हो। मरेका नागरिक त मरेका नागरिकले लडाइँ गर्दैन नि, मरेका नागरिकको यो पैसा माग्ने नेपाल सरकारको कुरो हो। 1941-45 हाम्रो 4,50,000 मान्छेहरू प्रयोग भयो, त्यसमा पनि 35% कजुअल्टी रेट छ। लास्टमा 12,000 मान्छे गाउँभरि खोज्दाखेरि जम्मा 12,000 मान्छे खुट्टा हात सद्य भएको फेला पार्यो र त्यो 12,000 पनि पछि लग्यो। जो पत्र त्यो अहिले हामीले चाहिँ भारतीय त्यो आर्काइभ अफिसबाट पछि ल्यायौँ, ती पत्र हामीसँग छन्। ती 12,000 थप्दाखेरि 62,000 लाख 62,000 हुन्छ। यो 4,62,000मा कति मर्यो त्यो पैसा आउनु पर्यो। अनि त्यसमध्ये जापानमा थुनिएको जुन मान्छे थियो, जापानमा थुनिएको मान्छेको बेलायत र अमेरिकाले बार्गेनिङ गर्दाखेरि एकजनाको $125 का दरले प्रिजनर्स अफ वारको पैसा चार्ज गर्यो, जापानले तिर्यो। त्यो प्रिजनर्स अफ वारको पैसा त थुनिएको मान्छेले पाउने थियो नि, त्यो पैसा ब्रिटिसहरूले आफ्नो बेलायतको डिफेन्स मिनिस्टरमा राख्यो। त्यही पैसा पछि बेलायतले ब्रिटिस गभर्मेन्टको सहयोग भनेर लुम्ले र पाखरीबास बनायो नेपाल गभर्मेन्टसँग सहयोग गरेर। जुन पैसा हाम्रो नागरिकहरूको प्रिजनर्स अफ वार जापानमा थुनिएकाहरूको पैसा थियो, हामीले यहाँ के भन्दाखेरि बेलायतले दिए सहयोग भनेर प्रयोग गर्यौँ। यो कुरो क्लियर गर्नु पर्यो। यदि त्यो प्रिजनर्स अफ वारको पैसा यदि त्यति बेला नेपाल गभर्मेन्टलाई उसले बेलायतले सहयोग गर्यो भनेर दिएको हो भने त्यसमा क्षमा माग्नुपर्छ। यदि उसले त्यो होइन बेलायती पैसा दिएको हो भने त्यो प्रिजनर्स अफ वारको रूपमा जुन त्यति बेला 7,000 पक्राउ परेका गोर्खालीहरू थिए, उनीहरूले करिब करिब 6 महिना जापानमा थुनिँदा पाएको पैसा उनीहरूका परिवारलाई ससम्मान पाउन्डमा चेक बनाएर ल्याएर अहिलेको सरकारलाई बुझाउनुपर्छ र त्यो उनीहरूको परिवारले पाउनुपर्छ। त्यसकारण यसलाई हामीले चाहिँ बडा गम्भीरताका रूपमा लिनुपर्छ। यो अर्को समस्याको कुरो छ। त्यसपछि रेडन्डेन्सीको कुरो गर्दा 17,000 मान्छे लग्यो। त्यसपछि जब युद्ध सिद्धियो मलेसियामा, त्यसपछि फर्कायो। त्यो फर्काएका मान्छेहरूको पेन्सन पनि थिएन, ग्रेचुटी पनि थिएन। त हाम्रो भनाइ के हो भने त्यो मानिसहरूले मलेसियाको जङ्गलभित्र जति वर्ष लडे त्यो ब्रिटिसहरूले पाएको तलब सरह या तलब देऊ, यदि तलब सरह दिँदैनौ भने पेन्सन देऊ, ग्रेचुटी देऊ। तर त्योभन्दा अर्को एउटा प्रश्न, एउटा मुख्य कुरो छ, त्यो चाहिँ वामदेव कमरेड यहाँ भएको बेला मैले भन्नुपर्छ। जम्मा हाम्रो मान्छेहरू 17,000 लग्यो, 1952देखि 1968सम्म प्रयोग गरियो। उनीहरूको तलब थियो 450 मलेसियन डलर, हाम्रो मान्छेहरूलाई दियो जम्मा 42 डलर, अनि बाँकी चाहिँ पैसा 1952देखि 2068सम्म करिब 18 वर्ष 17,000 मान्छेको 400 पाउन्डका 300 करिब करिब 92 90 पाउन्डका दरले 17 वर्ष त्यो पैसा लग्यो। मैले मेरा विद्यार्थीलाई अस्ति कक्षामा यही गोर्खासको बारेमा पढाउँदा हिसाब निकाल्दा क्यालकुलेटरले कामै गरेन, बल्ल बल्ल निकाले कोनी कति खरब भनेर। त्यो खरब पैसा हाम्रा मान्छेले लडेको, हाम्रो मान्छेको तलब तिर्न पर्छ कि पर्दैन बेलायतले? त्यो त बेलायतको रकम होइन नि, त्यो त हाम्रो मान्छेले पाएको तलब हो। किनभने मलेसियन गभर्मेन्टसँग बेलायती गभर्मेन्टले त्यति बेला एग्रिमेन्ट गरेको छ, हामी मलेसियाबाट त्यो एग्रिमेन्ट ल्याउन सक्छौँ सरकारसँग मागेर। त्यो एकजनालाई 450 भनेर दिएको छ। त्यो त गोर्खा र ब्रिटिसलाई फरक भन्न दिएको छैन नि। त्यहाँ प्रयोग भएको पहिलो युद्ध हो जहाँ ठेक्कामा युद्ध लडियो, कम्युनिस्ट विद्रोह दबाउनका लागि बेलायती आयो, बेलायतीले गोर्खाली लगेर लडायो। अनि त्यो युद्धमा उसले पर वार पर व्यक्ति 400 390 का दरले पैसा कमायो। हाम्रा मान्छेले पायो 82 मलेसियन डलर। त्यसभित्र खाने भत्ता चाहिँ 82 भित्रै थियो। अनि यहाँभन्दा ठुलो शोषण के हो? त्यसकारण यो लडाइँ वामदेव कमरेड गोर्खालीको होइन, यो सरकारको लडाइँ हो। यदि तपाईँहरू सक्नुहुन्न भने मलाई दिनुहोस्, म लड्छु यो लडाइँ। तर तपाईँहरूको समर्थन मलाई चाहिन्छ, सरकारले समर्थन गर्नु पर्यो, हामी जस्ता मान्छेहरूलाई काम गर्न दिनु पर्यो। हामी खोतल्छौँ तथ्याङ्कहरू, यो राष्ट्रका लागि लड्ने कुरा हो, हामी सक्छौँ यो लड्न। एक अब अर्को वितण्डा हेर्नुहोस्, यो लडाइँमा के हो भन्दाखेरि महत्त्वपूर्ण कुरो। त्यसपछि GRU सुरु भयो गोर्खा युनिटको। अहिले मैले थाहा पाए अनुसार $3500 पर आर्मी पर इन्डिभिजुअल छ। मैले त्यति बेला हेर्दाखेरि यो जति बेला ब्रुनाईको राजकुमार काठमाडौँमा आएको थियो, हामीहरूले भेटेर कुरा गर्दाखेरि $2700 भनेका थिए उनले, अहिले 3500 छ भन्ने मैले बुझेँ। एकजना नेपाली बापत उसले $3500 चार्ज गर्छ, हाम्रोले पाएको $1100 होला होइन, $1100 हो, हाम्रोले पाएको $1100 हो। त्यहाँ ब्रुनाईमा उसले करिब 2000-2500 सेना राखेर अनि हाम्रोलाई 1100 दिएर बाँकी पैसा उसले कमिसन खाइरहेछ। यहाँभन्दा ठुलो मानव तस्कर र मानव व्यापार केही हुन्छ? त्यसकारण हाम्रो सरकारले, म अनुरोध गर्छु बान्देव गभर्मेन्टलाई, ब्रुनाईको राजकुमार, ब्रुनाईको सरकारलाई हामी आमन्त्रण गरौँ यो देशमा आउनका लागि, उनीहरूसँग हामी एग्रिमेन्ट गरौँ। किन 2000 मात्रै? हामीसँग यत्रो फोर्स छ, ऊ 15-16 वर्षमा रिटायर भएर बेलायतबाट आउँछ, उसले अरू 8 वर्ष 10 वर्ष काम गरोस्, किन 2000, हामीले किन 7000 10,000 नदिने? हामीले एग्रिमेन्ट गरेर उसलाई काम गर्न दिन सक्छौँ नि। यो त उसले त $3500 ल्याउने हो। त्यसकारण बेलायतले खाने कमिसन यो देशले आफ्नो ट्रेजरीमा ल्याओस्, हाम्रो भनाइ यो हो। यो कुरो हामीले सशक्तताका साथ उठाउनुपर्छ। अब म त अचम्म परेँ, अस्ति गोर्खापत्रमा कि केमा सिङ्गापुर पुलिसमा भर्तीको लागि बेलायत सूचना निकाल्छ नेपालीबाट, अनि सिङ्गापुरलाई कति पुलिस चाहिने हो, हामी किन 10,000 12,000 14,000 नदिने? बेलायतले $3,000 लिएको रहेछ भने सिङ्गापुर त एसियन कन्ट्री हो, उसलाई हामी भनौँ न तिमी 2500मा देऊ, उसलाई $500 बरु डिस्काउन्ट गरौँ न हामी, अनि त्यो 2500 हाम्रो नागरिकले पाओस् न। र अब यही कुरा अहिले चाहिँ बाँधे कमेन्टलाई मैले अनुरोध गर्न खोजेको कुरो के हो दुईटा भन्दाखेरि, कतारमा फुटबल गेम हुँदैछ, उनीहरूको विश्वास नेपालीसँग मात्रै छ। यदि कतार गभर्मेन्टलाई अहिले नै हामीले बोलाएर यो 2 वर्ष 3 वर्षको लागि हामीले एग्रिमेन्ट गऱ्यौँ भने उनीहरूले दिने $3,400 महिनाको हामी 50,000 हाम्रो ब्रिटेनबाट रिटायर भएको भुपुहरू र नेपालबाट रिटायर भएको नेपालीहरूलाई पठाउन सक्छौँ। यदि सरकारले गरेन भने यो ठेक्का बेलायतले लिन्छ र उसले 1,000 दिन्छ र उसले 3 वर्ष अरू कमाउँछ। त्यसकारण हामीले यी चिजहरू बेलायतसँग अब खुलेर भन्नुपर्छ। हाम्रो सरकारले नभन्ने होइन, नेताहरू बेमान पनि होइनन्, मलाई त्यस्तो लाग्दैन, तर यी इन्फर्मेसनहरू छैनन्। यी इन्फर्मेसनहरूको बारेमा कुरा गर्ने बित्तिकै उनीहरूले तुरुन्तै यसलाई डिभिएट गर्छ। त्यसकारण हामीलाई दिनुहोस् न उनीहरूसँग डायलग गर्न, हामीसँग छन् नि रिसर्च गरेका कुराहरू। त्यसकारण अबको मार्गचित्र भनेको के हो भने, एक मैले यसरी म लड्नुपर्छ भन्ने मेरो अहिलेसम्म भएको पेन्सन असमानता र त्यो पेन्सनसँग गाँसिएको फ्यामिली एलाउन्स, मेडिकल एलाउन्स लगायतका ती जति पनि छन् यसलाई एकमुष्ट एक मागको रूपमा राखौँ र अहिलेसम्म पाउनुपर्ने कुराहरू त्यसमा एक सूत्र यसलाई लगाउँ। रेडन्सीमा फर्किएका साथीहरू, बुढा मान्छेहरू मरे पनि उनीहरूका परिवारले पाउनुपर्छ भन्ने माग दाबीसहित रेडन्सीमा आएका मान्छेहरूको तथ्याङ्कसहित उनीहरूको माग दोस्रो सूत्रमा राखौँ। तेस्रो सूत्रमा हामी सरकारलाई, हाम्रो सरकारसँग माग के राखौँ भन्दाखेरि अब तत्काल यो बन्द भइहाल्ने स्थिति नभएको, त्यहाँ भएका मान्छेहरू रिटायर हुनुपर्ने, उनीहरूले पाउने पेन्सन भएको हुनाले नेपाल सरकारले ब्रिटिस सरकारसँग एग्रिमेन्ट गरोस् र भियना कन्भेन्सनको मातहत एउटा नयाँ ट्रिटी गरोस्। त्यो नयाँ ट्रिटीभित्र हामी सबै प्रोभिजनहरू राखौँ, त्यस अन्तर्गत मात्रै नयाँ रिक्रुटमेन्ट हुन सक्छ, महिलाहरूको अहिलेको रिक्रुटमेन्ट हुन सक्दैन। यदि यो रिक्रुटमेन्ट भयो भने यसको विरुद्धमा चाहिँ आवाज उठाउनै पर्छ, किनभने यो अर्को कम्फोर्ट गर्ल बनाउने हो, यो बारेमा विवादै छैन। किनभने ब्रिटिसहरू नेपाली महिला सेना देखाएर बाहिर आफ्ना नागरिकहरूलाई पठाउने आकर्षण क्रिएट गर्न खोजिरहेछ।
अफगानिस्तान।
त्यो उसले यसो गर त नभन्ला, तर भोलि त्यहाँ घटना घट्यो भने को जवाफदेही? त्यसकारण हामी त्यो जवाफदेही लिन सक्दैनौँ, त्यसकारण यो अहिले सम्भव हुन सक्दैन। यो तेस्रो माग। र चौथो मेरो माग के हो भने हामी सबैले यसलाई ब्रुनाई, सिङ्गापुर र कतारमा हाम्रो सेनाले काम गर्न पाउनुपर्छ, त्यसकारण त्यहाँ हामी अलग एग्रिमेन्ट गरौँ भन्ने कुरा पनि हामी मागमा राखौँ। र चौथो, बामदेव कमरेडले यही पुरा गरिदिन सक्ने एउटा माग छ। हामीले एग्रिमेन्ट गरेर दिएको सेना हिमाल राई, क्याप्टेन हिमाल राई, जुद्धबहादुर गुरुङ, मेजर जुद्धबहादुर गुरुङ, उहाँहरूलाई नेपाल आर्मीले यो समानताको अधिकार दिनुपर्छ। उहाँहरूले पनि नेपाल आर्मीले ट्रिट गर्दाखेरि उहाँहरूलाई पनि क्याप्टेन, मेजर, लेफ्टिनेन्ट, सर्जेन्ट जे हो त्यसको मान्यता दिनुपर्छ र रिटायर भएका मान्छेहरूलाई नेपाल आर्मीले इनलिस्ट गर्नुपर्छ र नेपाल आर्मीले यी हामीले हाम्रो देशले हाम्रै सन्धि अन्तर्गत पठाएका हुनाले उहाँहरू पनि हामी जस्तै प्रोफेसनल आर्मी भएको हुनाले नेपालभित्र बस्दा उहाँहरूका कार्यक्रममा उहाँहरूले पनि मेजरको पदसहित सेरोमनीहरूमा भाग लिन पाउने, उहाँहरूले पनि कतिपय इन्जिनियरिङका काममा नेपाल आर्मी काम गर्दैछ, जुद्धबहादुर गुरुङ जस्ता इन्जिनियर त्यहाँ छन्, अर्काको ठेक्कामा काम नगरेर नेपाल आर्मीले उहाँहरू जस्ता मान्छेहरूलाई इन्जिनियरको रूपमा प्रयोग गरोस् र नेपाल आर्मीले गोर्खाबाट निवृत्त भएर आएको आर्मीहरूले त्यो नेपालको हेडक्वार्टर नाग्दा यो मेरो देशको आर्मी हो, मेरो पनि आर्मी हो भन्ने एउटा शान होस्, ताकि उहाँहरूले पनि त्यो आर्मीको के भन्दाखेरि समानान्तर एउटा मानार्थ पद निवृत्त पदमा उच्चारण गर्ने त्यो अधिकार पाउनु पर्यो। यो कुरो संसदमा पनि उठोस्। मैले अस्ति हाम्रो कमान्डर इन चिफसँग पनि यो कुरो राखेँ, तपाईँहरू उहाँहरूलाई सम्मान गर्नुहोस्, किनभने कुनै दिन देशलाई आवश्यकता पर्यो भने तपाईँहरूले पनि एउटा यस्तो स्थिति सृजना गर्नुपर्छ कि सारा देशभरि भारत बेलायत जहाँ जहाँ छौ फर्किएर राजीनामा दिएर देशका लागि लड्न आऊ भनेर नेपाल आर्मीले आह्वान गर्दा आउने त बनाउनु पर्यो नि उहाँहरूलाई पनि। त्यसका लागि उहाँहरूले पनि यो मान दिनुपर्छ। यो चाहिँ नेपाल सरकारले पुरा गर्न सक्ने हो। त्यसकारण हामीले यो इज्जत दिउँ, उहाँहरूले इज्जत राख्नु भएको छ। आज संयुक्त राष्ट्र सङ्घ छ, जेनेभामा त्यसको सम्मेलन हुन्छ। उहाँहरूले इन्फेन्ट्रीमा नलडेको भए बेलायत र फ्रान्स हार्थ्यो, आज हिटलरको शासन हुन्थ्यो संसारमा। कसैले दोस्रो विश्वयुद्ध जित्यो, कसैका हवाईजहाजले होइन, इन्फेन्ट्री लड्ने नेपालीका कारणले जित्यो। त्यसकारण त्यो युनाइटेड नेसन बन्यो। युनाइटेड नेसन बनाउने नेपालको हालत यो छ। युद्धमा न्युट्रल बस्छु, यता पनि सहयोग गर्दिनँ उता पनि सहयोग गर्दिनँ भन्नेले त एक अर्थमा युद्धलाई सपोर्टै गरे हो नि त स्विजरल्यान्डले। म हिटलरको पनि विरोध गर्दिनँ त भने हो नि त, म उसको समर्थन पनि गर्दिनँ भने हो नि त। जसले शान्ति स्थापना गर्यो त्यो मान्छे आज मागेर खाने स्थिति छ। स्विजरल्यान्ड संसारको वैभववाला छ। यदि स्विजरल्यान्ड हामीले नलडेको थियो भने स्विजरल्यान्ड जर्मनभित्र हुन्थ्यो होला नि त आज। त्यसकारण हामीले यो इतिहास, त्यसकारण बाहुदेव कमरेडलाई एउटा अनुरोध के पनि गर्छु भने राष्ट्रले नै उहाँहरूको एउटा इतिहास डकुमेन्ट गरोस्। उहाँहरूको सुरुदेखिको 1816देखिको इतिहास डकुमेन्ट गरोस्, लिस्ट तयार गरोस्, मर्नेहरूको नामावली तयार गरोस्, हराउनेहरूको नामावली तयार गरोस्, बाँच्नेहरूको नामावली तयार गरोस्, भिसी पाउनेहरूको उहाँहरूले कहाँ कहाँ लड्नुभयो र एउटा यो दस्तावेज उहाँहरूले आफूले पैसा उठाएर होइन, राष्ट्रले उहाँहरूको एउटा दस्तावेज तयार गरेर राष्ट्रको रेकर्डमा राखोस्। यो सरकारले 1 करोड रुपियाँ खर्च गर्दा गर्न सक्छ। यी नागरिकहरूका लागि त्यति गर्न सरकारले चाहिँ सक्छ। अनि यदि यसो गर्ने हो भने उहाँहरू बेलायतको नागरिकता खोज्दै खोज्नुहुन्न होला नि। त्यसपछि पनि खोज्नुभयो भने अबदेखि तपाईँहरूको आन्दोलन बन्द हामीले भनौँला। अब सरकार केही गर्दैन, उहाँहरूले नागरिकता त खोज्नै पर्यो नि त अहिले। त्यसकारण यो आन्दोलन अब एउटा नयाँ डाइमेन्सनमा लैजाउँ, नयाँ तरिकाले लैजाउँ भनेर आजको कार्यक्रम गरिएको हो। बामदेव कमरेडले बडा सदाशयता साथ भन्नुभयो, म कुरा गराउँछु। अब यसले एउटा चाहिँ मोमेन्टम ग्रहण गर्नुपर्छ। सबै साथीहरू एक हुनुहोस्। तपाईँहरूमा बाजिएको चाहिँ कहीँबाट कतैबाट सुन्नु नपाइयोस्। यो राष्ट्रका लागि आन्दोलन हो, आफ्नो लागि आन्दोलन हो। तपाईँहरू कुन कुन पार्टीमा हुनुहुन्छ भने त्यो पार्टीमा अलग राजनीति गर्नुहोस् न, तर यहाँ एकलौटी बस्नुहोस्, मिलेर बस्नुहोस् र यो आन्दोलनलाई अब हामीले सफल गर्नुपर्छ र यत्तिकै हामी अगाडि बढ्छौँ। अब यो आज त्यस अर्थमा पहिलो हो। आज हामीले यसलाई घोषणाको रूपमा एउटा चाहिँ लगेका छौँ। आउने दिनमा हामी अझै यसलाई सशक्ततापूर्वक लान्छौँ। मेरा कलेजका 700 विद्यार्थी तपाईँसँग छन्, जुलुस निक्लिनु पर्यो भने ती हिँड्छन्, ओके। अनि मेरा कलेजमा 2 दर्जन टिचरहरू छन्, काबिल टिचरहरू छन्। तपाईँहरूको बारेमा अनुसन्धान गर्नु पर्यो भने तिनीहरूले अनुसन्धान गर्छन्। हामीसँग हजारौँ लयरहरू छन्, उनीहरूले आवश्यकता पर्यो भने बाहिर आउँछन्। संसारमा हामीसँग हजारौँ साथीहरू छन्, हामी उनीहरूलाई निकाल्न सक्छौँ। तर अब हामी हाम्रा मागहरूलाई बडा सूक्ष्म र केन्द्रित गरौँ। हामीले मागेको कुरो स्पष्ट रूपमा देखियोस्। हामीले गन्थन गर्ने भन्दा पनि हाम्रो माग यो हो भन्ने तरिकाले हामी देखाउँ, नेपाल सरकारलाई पनि दिउँ, अरूलाई पनि दिउँ। अब अगाडि हामी जान्छौँ। त्यसकारण आज हामीले धेरै लामो कार्यक्रम गर्न पनि खोजे होइन। अब यसपछि छलफल त छ। अब छलफलमा केही साथीहरूले भाग लिनुहुन्छ होला। छोटो प्रश्नहरू छलफल गरौँ। हाम्रा धेरै साथीहरू आउनु भएको छ, उहाँहरूले पनि आफ्नो विचारहरू राख्नुहोला।
वामदेव कमरेडलाई हाम्रो चाहना त जहिले पनि अन्तिमसम्मै बसिदिनुहोस् भन्ने हुन्छ, तर अब हामीले बुझ्नुपर्छ, म गएँ है भन्नुभयो भने उहाँको काम छ, होइन भने बसिहाल्नुहुन्छ। Thank you.